गयो। गाडी खसेको भर्खरै सबै 20-21 वर्षको उमेरमा बित्नु भएछ क्या।
यता घुम्न रमाइलो होला, आज यतै बस्ने भोलि यता जाँदा हुन्छ।
ल है, उहाँको कुराले चाहिँ म बैतडी जाने भएँ। कति मजाले जोगाएर राखेको है।
सो हेलो एन्ड नमस्ते, राम राम र मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि एज you know, म चाहिँ डडेलधुरामा बसेको थिएँ। अनि डडेलधुरामा चाहिँ म धेरै टाइम नै बसेँ क्या, अब लगभग 2-3 दिनै भनौँ। अनि एक्सप्लोर पनि गरेँ मजाले सबैतिर, यताको जति पनि ठाउँहरू छ सबैतिर घुमेँ पनि। अनि यहाँ चाहिँ म सागर रेस्टुरेन्ट एन्ड लजमा बसेको थिएँ, जुन चाहिँ यस्तो यहाँ देख्न सक्नुहुन्छ, तुफानी डाँडामा छ। अनि आज चाहिँ अब मेरो यात्रा चाहिँ सुदूरपश्चिमको अब दार्चुला सबभन्दा लास्ट पोइन्ट, जुन जिल्लाले चाहिँ अब हजुरको भारत र चिन तिब्बत दुवै छोएको छ होइन, त्यो जिल्ला जाँदैछु। अनि आम सो एक्साइटेड। अनि अब दार्चुला नै आज पुग्छु पुग्दिनँ भन्दिनँ, किनभने it's already 2 PM। So let's see, अब बैतडी गएर बस्छु कि दार्चुला नै पुग्छु कि, सो let's see. अब बाटोमा जाउँ, फ्युलहरू सबै हालिसकेँ। अनि एटिएम पनि यहाँनिर चाहिँ डडेलधुरामा चाहिँ सबै कुराको फेसिलिटी छ, लाइक एभ्री ब्याङ्कको चाहिँ हुन्छ। आमा पानी पर्छ जस्तो, हप्प पनि छ, पानी पर्छ जस्तो लागिरहेछ मलाई। अब पानी र welcome चाहिँ नगरे हुन्थ्यो। सो अब हेलमेटमै भेटौँ ल।
अब खासमा बडीमालिका जाने धेरै अगाडिको देखिको सोच, अनि योभन्दा अगाडिको वर्ष चाहिँ म बडीमालिका जाने सोचले आएको थिएँ। त्यो बेलामा चाहिँ के भइदियो भने भ्याइएन, बडीमालिका जान भ्याइएन, किनभने म नेपालगञ्ज गएको थिएँ। नेपालगञ्ज गएको भोलिपल्टै म फेरि राइड भई दार्जिलिङ जान हिँडेँ। अनि दार्जिलिङ गएर फेरि आउने बित्तिकै भोलिपल्टै म 78 किलोमिटर, भोलिपल्टै म त यता आउनलाई प्लेनमा आएँ। त्यसरी आउँदा पनि भ्याइएन क्या। अनि त्यही भएर चाहिँ अब फेरि हजुरको बडीमालिका जानलाई चाहिँ अरू बेलामा जानु हो भने चाहिँ अब तपाईँ गोठमा बस्न पर्छ, लाइक कि त खाने बस्ने अब सबै सुविधा आफूले लिएर जानु पऱ्यो, होइन भने त्यही गाई गोठमा बस्यो। अरू बेलामा जहिले जाँदा पनि त्यस्तै नै हो, माथि बस्ने खाने सुविधा केही पनि बनिसकेको छैन। त्यसले गर्दाखेरि चाहिँ जति पनि मान्छे जानुहुन्छ हजुरको जनै पूर्णिमामा जाने हो क्या। जनै पूर्णिमामा जाँदाखेरि चाहिँ हजुरको त्यहाँ खाने बस्ने सबै टेन्टहरूदेखि लिएर सबै त्यतै हुन्छ। हजुरले पैसा तिरेको भरमा खाना बस्नु सबै पाउनुहुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ जनै पूर्णिमाको time is the best for Badimalika. अरू बेलामा चाहिँ अलि अब मान्छे चाहिँ हुँदैनन् हुन चाहिँ, तर अब गाई गोठमा बस्न पर्छ, कुरो बुझ्नु हो। पोखरा बजार आइपुग्यो। अनि डडेलधुरामा चाहिँ मैले एकदम माया पनि पाएँ, धेरै धेरै धन्यवाद सबैजनालाई माया गर्नुभएकोमा। पोखरा बजार है यो चाहिँ, पोखरामा बाटो त के हो र यो, खतम छ त नि। अनि फेरि न्यारो पनि रहेछ अहिले, यता त अलि वाइड नै छ, नत्र भने न्यारो न्यारो रोड, हर्न बजाउँदै हिँड्नुपर्छ। बाटो हेर्नु न, छ्या 2 बज्यो। यता कता चाहिँ बाघ पनि आउँछ अरे, बाघले लहटेको मान्छेले नै भनेको मलाई, बाघले लहट्यो अरे उहाँहरूलाई भनेर अस्ति त फार्मेसीमा सुनाउँदै हुनुहुन्थ्यो। यहाँको मान्छेहरूले होइन सबै यो किलोमिटर लेखेको त सबै कि पछाडिको अङ्क त्यो केटिदिएको कि अगाडिको अङ्क केटिदिएको क्या। यसो किलोमिटर कति रहेछ नि त हेरौँ न त, भन्नु त कि अगाडिको अङ्क छैन कि पछाडिको अङ्क छैन, अनि कसरी हेर्नु नि। मलाई हिजो यहाँ एकजना पश्चिमको दाजुले समेत भन्नुभयो, भाइ तपाईँ काठमाडौँको त होइन होला, टोन त अर्कै आउँछ त भने। मेरो टोन गुल्मीतिरको जसरी आउँछ अरे, पूर्वको पनि मिक्स छ। गुल्मी त आजसम्म म नपुगेको जिल्ला हो है, कसरी आयो कुन्नी। तर मैले बोल्दा हो र भन्नेलाई हो र गर्छु क्या। अनि पूर्वको भाषा नि आउँछ, पश्चिमको भाषा नि जोड्या, पोखरेली पनि जोड्या, सबै भाषा मिक्स माक्स भएर म त नर्मली पहिला कसरी बोल्थेँ भन्ने नै बिर्सेँ। बाटो फेरि सबै फुटेको पिच, अनि यस्तो गिर्खा गिर्खा के, यस्तो गिर्खामा त सुलत्त हुन्छ नि त। यस्तो डेन्जर बाटो रहेछ कि गाइस, कुरै नगरौँ। मेरो त दुईचोटि सातो गयो टर्निङमा। यत्रो बाटो छ, कत्रो कत्रो टिपर आएको यार। हट।
यहाँ कति ठुलो महादेवको मन्दिर रहेछ क्या। जय महादेव, जय भगवान, जय शम्भो प्रभु, ओम नमः शिवाय, जय भगवान। दार्चुला 162 kilometer, Gokuleshwar 98, Gothalapani 57, Patan 23। यता केही छैन। यता बझाङ, यहीँबाट छुट्यो। ए बझाङ 110 किलोमिटर भनेपछि पर्सि यहाँ आएर छुट्टिनु मिल्यो कि बैतडीदेखि छुट्टिने हो? भनेपछि त डडेलधुराबाट पाटन नपुग्दै 23 किलोमिटर अगाडिबाटै बझाङ र दार्चुला छुट्टिनु मिल्दो रहेछ नि त। बझाङ 110, दार्चुला 162, 30 किलोमिटर त हिँडिसकेको छु। ए यताबाट बझाङ, यताबाट दार्चुला। एयरपोर्ट होला नि त्यो, के के हो? एयरपोर्ट जस्तो लाग्यो मलाई त। हो, रनवे। कुन ठाउँको एयरपोर्ट हो त त्यो? गर्मी भयो भाइ फेरि। अब पश्चिमको पहाडी क्षेत्र सबै खलङ्गा है सदरमुकाम। सो म अब डडेलधुराको खलङ्गामा बसेँ, अब दार्चुलाको खलङ्गा जानुपर्छ होइन। हुन चाहिँ गोकुलेश्वरदेखि नै हजुरको दार्चुला जिल्ला टच भयो, त्यतैबाट अपी जाने पनि हजुरको गोकुलेश्वरबाट बसहरू गाडीहरू पाउँछ। मकरीगढ जानुपर्छ अनि घुसा गाउँ हुँदै हिँड्दै हिँड्दै जाने हो है अपी। अब यहाँबाट जाँदाखेरि चाहिँ उको लागि चाहिँ हजुरको मलाई त स्पेसली त गाउँतिर बस्नु मन थियो खासमा। सो let's see, अब गोकुलेश्वर त आजै पुग्छु म। अनि गोकुलेश्वरबाट अब त्यहाँ मान्छेलाई बुझेर एक दिन मिल्छ भने गाउँतिर स्टे गर्न पाए त म भाग्यमानी ठान्थेँ आफूलाई है। अनि त्यहाँ चाहिँ अब इन्डिया र नेपालको बोर्डर ठ्याक्क महाकाली नदीले ठ्याक्क इन्डिया र नेपाल छुट्याएको छ। नेपालीमा दार्चुला, इन्डियनमा दार्जुला भनिन्छ क्या, वारिपारी हो क्या। महेन्द्रनगरदेखि यो गोकुलेश्वर जान आएको गाडी, बस पनि लाग्छ यता। ओ my God, oh my God, छिस्सल नसोकेर त। वेट, पाटन भन्ने बजारमा चाउमिन खाएँ। अब अरू अप्सनै छैन कि चिउरा तरकारी खान पर्यो त्यस्तै त्यस्तै होइन। अनि त्यही भएर चाहिँ मैले चाउमिन खाएँ। अनि अब म फेरि लाग्दैछु दार्चुलातिर। It's 3:44 PM। मेरो साथीले मलाई खुब बयान गरेको थियो यो ठाउँको कि कस्तो राम्रो छ त्यो पाटन भनेको थियो। मैले सोचेँ चौर होला भनेर होइन। यस्तो छ है, बाटै छैन, टर्निङमा के ओभरटेक गर्नु। बिचरा त्यो गाडीले त ठाउँै पाउँदैन अब ओभरटेक गर्न पनि। यताको मान्छे चाहिँ मलाई के भन्नुभएको भने एभ्री टर्निङमा चाहिँ हर्न बजाउनु, उनीहरूले हर्न बजाउँदैन, एकदम ठुलो ठुलो गाडी हिँड्छ, तिमी एक्लै छौ, एकदम केयरफुल भएर जानु है भनेर भन्नुभएको थियो। सो त्यही भएर चाहिँ म एभ्री टर्निङमा हर्न बजाएर आएको छु क्या, किनभने अब यत्रो ठुलो गाडी छ, एउटा गाडी अट्ने बाटो छ, अनि पेलेर आयो भने त यत्रो बाटो हुँदा त पेलेर आयो, त्यही भएर खै है के बोल्ने के बोल्ने भने जस्तो भइसक्यो। अब कुरा गरेर सकिसक्यो। आइया के भन्नु र खै म त के राम्री छु र है मायाको।
हेराइ हो राम्रो। ओ यस्तो ठाउँ भनेको छ क्या मेरो साथीले। हो यो पो भने हो त राम्रो भनेर, यस्तो भन्ने लागि क्या, यही हो राम्रो भनेको उसले। ल हो मैले पनि यस्तै ठाउँ एक्सपेक्ट गरेको हो क्या, लाइक अलिक चौर त हुनु पऱ्यो नि त पाटन भन्छ यसै भनेर। पाटन सकिन्ला होला अनि बल्ल। आहा वाउ नाइस नि, गजब गजब। अमर प्रहरी, प्रहरी सहायता हवलदार श्री अर्जुन बहादुर कठायत, जन्ममिति 2047 साल, अब बिचरा यङ नै, 47 साल 1 महिना 5 गते, स्वर्गीय मिति 2075। आमा 47 57 67 30 वर्ष नै पुगेन छ नि यो मान्छे त, के भएर मर्नु भएको यस्तो? अर्को अब झन् 52 सालको मान्छे, ट्राफिक पुलिसहरूको यहाँ उ रहेछ क्या। आमा नि त नि 52 सालको मान्छे मरेको। दीर्घबहादुर विष्ट अरे। यो लेखिदिएको भए चाहिँ हुन्थ्यो है, केही कारण के कारणले मरेको भनेर। पुतली खड्कारे 57 सालमा जन्मेको मान्छे 75 सालमा मृत्यु भनेपछि 57 67 77 भनेपछि यो मान्छे त 20 वर्ष नि भएन, यति 69 हो, 20 21 22 वर्षको उमेरमा बित्नु भएछ। ल सबैजना के हो यो? उहाँ एकजना 47 होइन, होइन भने 52 साल 57 साल भन्ने त कहाँ भुइँ अस्ति भर्खरको मान्छे, 51 साल 53 सालमा जन्मेको मान्छे। मेरो त सबै 20-21 वर्षको उमेरमा बित्नु भएछ क्या बिचरा। ल हजुरहरूलाई हार्दिक श्रद्धाञ्जली, हजुरहरूको आत्माले शान्ति पाओस्, उहाँहरूको आत्माले शान्ति पाओस् भगवान्। के भएर बितेको नि थाहा पाएको भए अझै ऊ हुन्थ्यो नि है, कस्तो क्युरियस भयो बिचरा। हेर त 57 सालमा जन्मेको मान्छे 77मा 69 79मा बित्नुभयो। अनि फेरि कति सानै उमेरमा ट्राफिक बनिसक्नु भएको है। नेपालको झन्डा हेर्नु नि, त्यहाँ बाटो बनाउँदै रहेछ यहाँ। स्माइल त कडा त बाबुको। ए बैतडी यता दार्चुला त। बैतडी चाहिँ कति टाइम लाग्छ यताबाट?
बैतडी त बैतडीमै हुनुहुन्छ नि होइन?
ए यो बैतडी नै हो?
हजुर हजुर,
ए गोकुलेश्वर पुग्न?
गोकुलेश्वर जानुहुन्छ होइन? यता चाहिँ जुलाघाट इन्डियाबाट जाने बाटो भयो होइन?
हजुर।
गोठला पनि यो बैतडीको सदरमुकाम भयो। यताबाट जानुभयो भनेपछि गोकुलेश्वर दार्चुला यहाँबाट 2 घन्टा।
कति टाइम लाग्ला?
बाइकमा चाहिँ अब तपाईँहरू अब जाने नै स्पिड 53 किलोमिटर छ यहाँबाट।
अनि बझाङ जानको लागि चाहिँ उतै पुग्नु पर्यो?
बझाङ चाहिँ खोड्पेबाट, खोड्पे पाटनभन्दा माथि टपमा।
त्यो पाटनदेखि नै उतै होइन? बुझेँ मैले।
हजुर कहाँबाट आउनुभयो?
म काठमाडौँदेखि आएको।
घरै उतै हो?
हजुर हस्, thank you.
अनि कता जानुहुन्छ अहिले, यता कि उता?
अब यता जान्छु, बैतडी जान्न, अब बैतडी यहीँ भइगयो बैतडी।
यताबाट हुन त बैतडी गोठलापानी सदरमुकाम खासमा बजार मार्केट यहीँ हो। यताबाट चाहिँ मन्दिरहरू पनि भेटिन्छ तपाईँको।
ए अँ
के मन्दिर हो? देवमानव ठुलो निङ्लासेनी ठुलो मन्दिर हो।
अँ अँ
त्रिपुरा सुन्दरी भन्ने मन्दिर त्यसको तलतिर त्यहीँ नजिकै हो।
अँ अँ अँ
यता घुम्न रमाइलो होला। आज यतै बस्ने बरु भोलि यता जाँदा हुन्छ।
हो र? म त सबै जिल्ला घुम्न हिँडेको खासमा।
यता गन्तव्य घुम्न हिँड्ने भनेपछि यता जाँदा ठिक भयो तपाईँलाई। उता मन्दिर छ राम्रो राम्रो, त्यहाँको बारेमा बुझ्दा पनि हुन्छ, भिडियोहरू मन्दिरहरू राम्रो भयो क्या।
कति टाढा होला यता?
यहाँबाट कति किलोमिटर छ? गोठलापानी कति किलोमिटर हो? 18 किलोमिटर। निङ्लासेनी मन्दिर भन्यो भने 6 किलोमिटर यहीँ हो। यही लाइन हो।
मन्दिरहरू राम्रो, आफ्नो के भाकल साकल छ भने चाहिँ भगवान् प्रभु भनेर मान्छे सोचेको मनको पुरा हुने मन्दिरहरू राम्रो।
जान त म भोलि फेरि उता खलङ्गा जान्छु। आज यता बस्यो भने भोलि खलङ्गा जान भ्याइहालिन्छ, भ्याइँदैन?
मजाले मजाले भ्याउ। तपाईँ त बाइकमा यताबाट गोकुलेश्वर बसहरू 2 घन्टा लाग्ने हो के अरे।
अँ, त्यो कस्तो कन्फ्युज भयो अब म के गर्ने।
2 घन्टा भन्दा त्यहाँबाट चाहिँ 2-2.5 घन्टा सदरमुकाम खलङ्गा भन्नाले तपाईँ मजाले दिउँसोतिर पुग्नुहुन्छ बिहान खलङ्गा गएर घुम्नुभयो।
अँ, मैले यहाँ बैतडीको घुम्ने ठाउँ पनि राखेको थिएँ मैले यहाँ। त्रिपुरा, निग्ला सैनी, जगन्नाथ, पातल भुवनेश्वर।
हो हो, जगन्नाथ पनि त्यही आसपासमा हो। यहाँ भनेको अब तिनीहरू चल्या मन्दिरहरू भयो राम्रो।
ए
अब इन्डियाबाट पनि
फेरि दार्चुला जानु त्यतैबाट मिलेन, यहाँ आउनु पर्यो।
यहाँ आउनु पऱ्यो, त्यहाँबाट कोरिडोर रोड हो, खासमा कोरिडोर कम्प्लिट छैन।
ए अँ,
अब तपाईँ मोटरसाइकलमा नत्र इन्डियाबाट छोटो पर्छ उता।
ए उता जान मिल्छ?
उता जान सदर मिल्दैन, यो मोटरवाला होइन, झुल्के पुल हो।
ए त्यही त हाम्रो। ए हो, झोलुङ्गे पुल जान्छ होला, जाँदैन?
हो, जान्नु नि त, त्यहाँ जान पाउँदैन।
ए ए ल ठिक छ, त्यसो भए यतै जाने भयो।
अब आज यहाँ बस्दा राम्रो मेरो हिसाबले त।
बस्ने ठाउँ चाहिँ छ, गर्मी हुँदो रहेछ है यता।
यहाँ गर्मी छैन नि त, यो त सदर, यो त जम्मै कोरिडोर।
होइन, डडेलधुरा बसेको अनि गर्मी लाग्दो रहेछ यहाँ।
अहिले त आज गर्मी नै छ के, पछि त राति चिसो हो यहाँ।
अँ ए हो, त्यसो भए त।
मौसम राम्रो हो यहाँ। गोठला पानी जहाँ जाँदै हुन्छ नि, गोठला पानी, गोठला पानी मेन मार्केट हो।
अँ, गोठला पानी। अँ
तपाईँले यहाँ देवमानव भन्छन् होइन, देवमानव कहाँ हो भनेर सोध्नु होला। यहाँबाट अब 5-6 किलोमिटर भनेपछि देवमानव मन्दिर छ, राम्रो ठुलो मन्दिर छ।
अँ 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 मैले फोटो हेरेको थिएँ मैले।
हो, त्यहाँ जो ड्युटीमा पनि होलान् कोही प्रहरी, यता हेर्ने जाने घुम्दा राम्रो, आफ्नो भिडियो सिडियो बनाउने।
ए बस्न चाहिँ गोठला पानीमा बस्दा ठिक।
त्यहाँ गोठला पानी अनि तर तल त्रिपुरा सुन्दरी हो कि, त्यहाँबाट 5 किलोमिटर तल छ, थोरै तल।
अनि त्यो मन्दिर वरिपरि बस्ने ठाउँ छ?
होटलहरू छ।
छ।
त्यहाँबाट माथि आउँदा नि बाइक लिएर माथि आए पनि फरक पर्दैन, यहाँबाट तपाईँ आधी घन्टामा पुगिहाल्नुहुन्छ त।
अँ, जस मन्दिरकै नजिक भयो भने अब अहिले भन्दा पनि भोलि जाँदा पाइयो नि त, फेरि यत्तिकै जानुभन्दा।
हो, यहीँ अहिले तपाईँको टाइम माथि गन्तव्य भन्दा गर्मी पनि छ क्या त्यहाँ।
अँ
गोकुलेश्वरमा एकदमै गर्मी छ, यहाँ त आनन्दै हो।
अँ अँ ए
अनि तल जानु भने त्यहाँ चिसो आनन्द केही पर्दैन, फ्यान पनि पर्दैन, खालि ब्ल्याङ्केट ओढ्नुपर्छ त्यहाँ।
ए ए ल ठिक छ।
बरु आजै त्यहाँ त्रिपुरा सुन्दरी बेलुकीतिर घुम्ने, बरु कहाँ सोध्नु होला, राम्रो मन्दिर हो त्यो, भाकल आफ्नो छ भने।
अँ हुन्छ, हस् ल, धन्यवाद, thank you. ल है, उहाँको कुराले चाहिँ म बैतडी जाने भएँ। म त यस्तो पो छु त अहिले। आइया, पूर्व जान हिँड्ने मान्छे धुर्व हिँडाइदियो भने जस्तो। आइया, दार्चुला पुग्छु भनेर हिँडेको मान्छे हेर त यहाँ पारा मेरो। अब आज म दार्चुला नै गएर बसे पनि हजुरको अब दार्चुला गोकुलेश्वर हो। अनि गोकुलेश्वर चाहिँ अलिकति गर्मी पनि छ, अनि प्लस गोकुलेश्वरमा खासै केही छैन भनेर त मैले अलरेडी थाहा पाइ नै सकेको थिएँ। खलङ्गा नपुगिकन गोकुलेश्वरमा केही पनि छैन भन्ने सुनेको हो। अब यता बैतडी जाउँ न त होइन, बैतडी नि अब घुमिन्छ। यसै नि ऊ चाहिँ नि भोलि दार्चुला नै बस्ने हो क्या म कहाँ। अब हजुरको आज के अरे गोकुलेश्वर पुगेको भए भोलि खलङ्गातिर कतै गएर बस्थेँ, चाँडै नै भए पनि बस्दिन्थेँ म। अनि यहाँ नोट आउट गरेको थिएँ क्या मैले, नोट गरेको थिएँ मैले कता कता घुम्ने हो त अब भनेर। भनेपछि त आइयो त आजको डेस्टिनेसन त। वाउ गाइज, हेर्नु न त्यो कति राम्रो देखेको, आम्मा हो बबाल। वेट, पुरै ल्यान्डस्केप हेर्नु न यो पुरै त्यो। म त बिच भिडको बिचतिर हिँडिरहेको छु अहिले। खासै गर्मी छैन यता त्यसो भए। अँ यो हेरिसकेपछि चाहिँ त्यताबाट इन्डिया निस्केर इन्डियाबाट हजुरको दार्चुला जाने बाटो चाहिँ नजिक पर्छ अरे, तर दिँदैन अरे। मान्छे हिँडेर जाने हो भने चाहिँ पुग्छ अरे भन्नाले त्यहाँ झोलुङ्गे पुल छ अरे, अनि त्यो झोलुङ्गे पुलमा बाइक चढ्न दिँदैनन् रे भनेर भन्नुभयो। यता नि इन्डिया बोर्डर त छ त्यसो भए कतिवटा इन्डियन बोर्डर पुग्ने हो र। हेर त्यो फोटो हेर्नु नि त, हेर ओ my God, अरे आइया कस्तो पुरानो डरलाग्दो घर यार जङ्गल। तर कसम कस्तो इन्सपिरेसन मिल्ने है सबलाई, लाइक उहाँहरूले गर्दा मलाई मोटिभेसन मिलिरहेको छ अनि मैले गर्दा उहाँहरूलाई मिलिरहेको छ क्या। बाटोमा मान्छेहरू पुरै सक्ड भएर होइन हेर्नुहुन्छ नि त।
हेर्नु त ल, देही माण्डौ अरे, देही माण्डौ। यता पो राम्रो छ त ल, बाटो पनि राम्रो, आम्मामा भ्यू पनि राम्रो। कुन बजार हो यो? देही माण्डौ भन्ने बजार। जुन हेर्नु तिमी माथि माथि सागरको जुन हेर्नु। ओए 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 ओए, आहा, कति राम्रो, कति ठुलो मन्दिर। यो मन्दिरको नाम के हो हजुर?
भगवती मन्दिर।
लिङ्गा सैनी, निङ्ला सैनी।
निङ्ला सैनी।
ए हस्, धन्यवाद। कस्तो नाइस रहेछ नि त। आहा, यो बाइक यही राख्छ, यसो याद गरिदिनुहुन्छ? बाइक यसो याद गरिदिनुहुन्छ? मन्दिर जान्छु। बैतडीको निङ्ला सैनी भगवतीको मन्दिरमा यो चाहिँ बाटैमा पर्छ यसरी, त्यता रङ्गशाला जस्तो रहेछ, त्यहाँ मेरो बाइक छ। यस्तो छ जाउँ मन्दिर। अनि जुत्ता कताबाट जाने हो, कताबाट निस्किने हो? म त खासमा गोकुलेश्वर पुग्न लाग्थेँ कि, त्यसपछि यता आएँ, किनभने यहाँको लोकल मान्छेहरूले मलाई बैतडीको व्याख्या गरेर लोभ्याउनु भयो होइन। त्यही हो, म त जता पनि पुग्न सक्छु नि त। भगवतीको मन्दिर यस्तो छ। यस्तो रहेछ। यस्तो एलियनै जस्तो हेर्छ नि त, एलियन जसरी हेर्छ नि त मलाई। अनि कति त्यो हेर्नु नि, यो कस्तो मजाले बनाएको है। जय भगवान। निग्ला शैली भगवती। किल्लाहरू रहेछन्। अब यो किल्लाको पनि केही मिनिङ हुनसक्छ, पूजा पनि गरिँदो रहेछ किल्लाहरूलाई। ए होइन त, के हुनसक्छ मिनिङ। यहाँ चाहिँ कोही हुनुहुन्न। अब मैले यहाँको बारेमा बुझ्नलाई भेट्टाएँ भने लिन्छु है त। यताबाट छ नि त मन्दिरभित्र छिर्ने मूल द्वार, जान पर्यो यार भित्र। मैले बाइकको साँचो समेत त्यहीँ छोडेको छु। हुन त पुलिस दाजु हुनुहुन्थ्यो, तर मैले बाइकको साँचो त्यहीँ छोडेको छु। ल जय भगवान्। पुराना पुराना कति मजाले जोगाएर राखेको है, तर मर्मत गर्नुपर्ने देखियो। चामलै चामल पोखिएको रहेछ। श्री निङ्ला सैनी माता की आरती। ओम जगजननी जय जय मा जगजननी जय जय भयहारिणी
भवतारिणी भवभाविनी जय जय ओम जगजागरिणी तुहि सत चित सुखमय सुदम ब्रह्मम रूपा सत्य सनातन सुन्दर परशिव। अब यो गीत गाउन त आउँदैन। यस्तो छ, पुरानो रहेछ यो मन्दिर, हेर्नु त। है ल मन्दिर हो यस्तो छ क्या। भर्खर म भित्र छिरेर मैले पुरानो छ यो मन्दिर भनेको थिइनँ, हो यसको माथि चाहिँ यस्तो छ, ढुङ्गा छापिएको छ है। माथि पनि भगवानै हुनुहुँदो रहेछ है। Thank you, धन्यवाद। सो यहाँ बाटोमै पर्ने श्री निङ्ला सैनी भगवती मन्दिरको दर्शन गरेर एकछिन बसेर अब म निस्किएँ फेरि गोठाला पानीतिर। आजको मेरो बसाइ गोठाला पानीमा हुन्छ। अनि त्यतैतिर अर्को हाम्रो त्रिपुरा सैनी समथिङ यस्तै के मन्दिर पनि छ अरे। दाजु मोबाइल पछि हेर्नु, पहिला गाडी चलाउनु ल। ओए धेरै नै आफ्नो साइडबाट हिँड्छु क्या फेरि म हिँडेपछि चाहिँ फेरि। के को भिड हो यहाँ, के भयो ला? गाडी खसेको भर्खरै हिजो ला? अनि मान्छे केही भएन? एकजना मान्छे बित्नुभयो। अबै लौ न लौ न लौ न।
काठमाडौँबाट बहिनी?
हजुर काठमाडौँबाट आएको। कसरी खस्यो त्यो यो बस?
कहाँसम्म यता?
म यता यहाँ गोठाला पानीसम्म, अनि त्यसपछि दार्चुला जानु लाग्थेँ। त्यहाँ पुलिस दाइहरूले यता मन्दिरहरू छ, उता गोकुलेश्वर अलिक गर्मी छ, बरु यतै घुम्नु पहिला भन्नुभयो, अनि यता आएको।
बोर्डरसम्म जानु जुलाघाट।
हजुर त्यहाँसम्म जानु भन्नुभयो?
इन्डियाको बोर्डर।
ए राम्रो छ।
राम्रो भन्दा पनि इन्डियाको बोर्डर हो।
ए तपाईँको मोबाइल त कसै कसै छ। आइया यो के गरेर खसेछ यो बस? ओभर स्पिड भएर?
होइन, त्यो अगाडिको टायर गोली टुटेर
अँ
स्टेरिङ कट्दैन नि त, त्यो टायर गोली टुटेर।
ए बिचरा।
सुदूरपश्चिम पुरै हो।
अँ सुदूरपश्चिम पुरै घुम्ने। म त के भएछ, जीव जनावर पो आएछ कि भन्न ठानेको क्या। बैतडीको बाघ गयो। यसरी जाँदा त बसमा हिँड्न नि गाह्रै छ गाउँतिर त, होइन? बाटो सानो हुन्छ थोरै, उसले अब सम्म ठाउँ भए हुन्थ्यो।
बाटो खाँचो भएर पनि
पछाडि प्वाल पारेर मान्छे निकाले होला,
छुट्टै हो।
मान्छे निकाले नि हुनसक्छ त्यहाँबाट। घाइते पनि धेरैजना भयो होला,
धेरै मान्छे थिएन, 10-12 जना थिए।
10-12 जना घाइते भयो। अनि ड्राइभरहरूलाई केही भएन, तर झ्याम्मै गयो नि हेर्नु न है।
केही भएन। दुईजना छन्, घाइते दुईजना छन्।
उडिहाल्यो नि बस त यस्तरी उडेर गयो। सम्झिँदै काली लाग्ने हो नि त त्यो खसेको मोमेन्ट सम्झिँदा। अब त्यो पिङमा एकछिन यस्तो जिउ फालिँदा कस्तो हुन्छ।
म त्यो यसलाई सेभ रहेछ त्यो, म त उसलाई सपोर्टै नलागिरहेको, ज्यामा उनमा लागिरहेछ त्यो लागि।
ल
खालि मध्यमाको हावा जाने हुन्छ नि, हावा जाने मात्रै लागिरहेछ।
हस् ल लाग्यो है, हस् धन्यवाद, हस् धन्यवाद। ल है बस त गएछ। त्यो स्टेरिङ काट्ने खै के हुन्छ अरे बोल्ट जस्तो, त्यो बोल्ट बिग्रेको भएर चाहिँ ह्यान्डल काटिएन अरे, त्यसले गर्दा गएको गइ भयो अरे क्या। एकजना चाहिँ बित्नु भएछ, बाँकी 10-12 जना घाइते, अरू चाहिँ नर्मल नै थिए अरे। ड्राइभरहरूलाई यति केही पनि भएन अरे। पछाडिबाट त्यो प्वाल पारेर मान्छे निकालेको होला सायद। अनि अब त्यो बस निकाल्न त क्रेनै चाहिन्छ क्या यतातिर चाहिँ हजुरको। अब यो अब हजुर जता पनि गाउँतिर जाँदाखेरि चाहिँ बसमा हिँड्न झनै रिस्की लाग्छ क्या मलाई। कमसेकम म बाइकमा हिँड्छु भने मलाई मेरो त भर छ नि त जस्तो लाग्छ क्या है। अनि आफ्नो भाग्य छ, आफ्नो हातमा छ सबै कुरा जस्तो लाग्छ। अब के गर्नु त है। ल
जो मर्नुभयो उहाँको आत्माले शान्ति पाओस् प्रभु। अब म चाहिँ गोठाला पानी अनि तल झुलाघाट भन्ने ठाउँ थियो, त्यहाँसम्म जानु भन्नु हो, तर अब बोर्डर भनेपछि गर्मी भइहाल्छ, जान्न कि। बैतडीको गोठाला पानी आइपुग्यो। बजार रहेछ ठुलो। त्रिपुरा मन्दिर जाने कताबाट? त्यो त्रिपुरा मन्दिर नजिक बस्ने ठाउँ होला? त्रिपुरा मन्दिर नजिक बस्ने ठाउँहरू छ?
बस्ने ठाउँ त यही हो, नजिक हो, उता छैन।
उता चाहिँ छैन?
हजुरले यही बजारमा नजिकको बजार यही हो। अब कुन हिसाबको चाहिन्छ? अलि स्ट्यान्डर्ड होटल चाहिन्छ भने यहाँ माथि छ। अनि सामान्य होटलहरू चाहिँ अब तपाईँले खोजे पनि हुन्छ।
ए,
कहाँबाट आउनुभयो?
म काठमाडौँबाट आएँ।
काठमाडौँबाट। अनि फर्किने हो कि त्यो अरू?
आज बस्छु, यहीँ बस्छु, मन्दिर नजिकै बस्न पाएदेखि सजिलो हुन्थ्यो भनेर खासमा। त्यो चाहिँ छैन है?
अब यसको लागि त के छ भने मन्दिरमा जानुहोस् होइन, त्यहाँ त गेस्ट हाउस छ, मन्दिरमा गेस्ट हाउस हुन्छ।
छ? अँ।
तर खानाको लागि चाहिँ हुन्छ कि हुँदैन थाहा भएन।
ए, मन्दिरकै धर्मशाला जस्तो?
धर्मशाला जस्तोहरू छ बस्ने हो भने।
ए होइन होइन, त्यसरी त नबस्ने। उता चाहिँ यस्तो होटेलहरू चाहिँ छैन?
हजुर,
उता होटेलहरू चाहिँ छैन?
होटल त छैन।
अँ हुन्छ, म अहिले निस्किन्छु, त्यो पनि निस्किन्छु होला खै। अँ हेरौँ। खाना खान लागेको।